नमस्कार, तपाईहरुलाई जीके च्यालेन्ज फर युमा हार्दिक स्वागत तथा अभिवादन छ। सम्पूर्ण साथीहरूलाई आजको यो भिडियोमा चाहिँ केही महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? 1 मा रहेको छ, चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको अप्सनहरू रहेका छन्, कमा क्लाइमेटोलोजी, खमा पेडोलोजी, गमा पेट्रोलोजी, घमा होरोलोजी। यसमा चारवटा अप्सनहरू रहेका छन्। यी अप्सनहरूमा चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सोच्नुहोस् त। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर हो उत्तर ग, पेट्रोलोजी भनिन्छ। यसको सही उत्तर हो पेट्रोलोजी। त्यसै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 बमोजिम तलका मध्ये कुन गलत छ भनिएको छ। यसमा चारवटा अप्सनहरू दिएका छन्। राष्ट्रिय जनगणना 2078 बमोजिम तलका मध्ये कुन गलत छ भनिएको छ। कमा जात जाति 142वटा, खमा मातृभाषा 124वटा, गमा धर्म 10वटा, घमा जनसङ्ख्या वृद्धि दर 0.94 भनिएको छ। यसमा चाहिँ राष्ट्रिय जनगणना 2078 बमोजिम जात जाति सङ्ख्या 142वटा नै छ, मातृभाषा 124वटा नै छ, धर्म 10वटा नै छ। यसमा चाहिँ गलत चाहिँ अप्सन घको जनसङ्ख्या वृद्धि दर 0.94 चाहिँ यो अप्सन चाहिँ गलत रहेको छ। यसमा चाहिँ राष्ट्रिय जनगणना 2078 बमोजिम जात जाति 142वटा छन्, मातृभाषा 124वटा छन्, भाषाहरू धर्म चाहिँ 10वटा छन्। यसको सही उत्तर हो अप्सन घको गलत उत्तर रहेको छ। यस प्रश्न नम्बर 2 को सही उत्तर अप्सन ख। त्यसै गरेर प्रश्न नम्बर 3 मा रहेको छ, चुरेलाई बागमती पूर्व के नामले चिनिन्छ? प्रश्न नम्बर 3 मा रहेको छ, चुरेलाई बागमती पूर्व, बागमती नदी पूर्व अथवा बागमती प्रदेश पूर्व के नामले चिनिन्छ भनेर रहेको छ। यसमा चारवटा अप्सनहरू रहेका छन्। कमा भटनवा, खमा सिवलिक, गमा डुन्डुवा, घमा चुलाचुली। यी मध्येबाट चुरेलाई बागमती पूर्व के नामले चिनिन्छ भन्ने सोधिएको छ। यसको सही उत्तर हो भटोना। चुरेलाई बागमती पूर्व चाहिँ भटोना नामक नामले चाहिँ बागमती पूर्व चिनिन्छ। यसमा चाहिँ डन्डुवा चाहिँ कैलाली क्षेत्रतिर चाहिँ डन्डुवा भनिन्छ भने सुर्खेततिर त्यतातिर चाहिँ चुलाचुली पनि भनिएको हुन्छ। चुरेलाई बागमती पूर्व चाहिँ भटोना भनेर चिनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, नारायण कुण्ड नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? नारायण कुण्ड, कुण्डहरूको नाम हो नारायण कुण्ड, नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? यसका चारवटा प्रश्न अप्सनहरू दिएका छन्, जसमा अप्सन कमा रसुवा, अप्सन कमा रसुवा, अप्सन खमा गोरखा, अप्सन गमा कास्की, अप्सन घमा नुवाकोट। नारायण कुण्ड नेपालको तल दिएका चारवटा अप्सन मध्ये कुन जिल्लामा अवस्थित रहेको छ भनेर सोधिएको छ, जसको सही उत्तर हो नारायण कुण्ड चाहिँ नेपालको गोर्खा जिल्लामा अवस्थित रहेको छ। नारायण कुण्ड चाहिँ नेपालको कुन जिल्लामा भयो? गोर्खा जिल्लामा अवस्थित रहेको छ। यसको प्रश्न नम्बर 4 को सही उत्तर हो गोर्खा जिल्ला। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, विश्वका शक्तिशाली राहदानीको सूचीमा, विश्वका शक्तिशाली राहदानीको सूचीमा नेपाल सन् 2024 मा कतिौँ स्थानमा रहेको छ? यो वर्ल्ड पासपोर्ट इन्डेक्समा हो। वर्ल्ड हेनरी पासपोर्ट इन्डेक्समा चाहिँ विश्वका शक्तिशाली राहदानी पासपोर्टको सूचीमा नेपाल सन् 2024 मा कतिौँ स्थानमा रहेको छ भनेर सोधिएको छ। यसका चारवटा अप्सनमा अप्सन 1 101औँ, अप्सन 2 102औँ, अप्सन 3 103औँ, अप्सन 4 मा 104औँ भनेर चारवटा अप्सन दिएका छन्। विश्वका शक्तिशाली राहदानीको सूचीमा नेपाल सन् 2024 मा कतिौँ स्थानमा रहेको भनेर सोधिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग 103औं स्थानमा रहेको छ। नेपाल चाहिँ सन् 2024मा विश्वको शक्तिशाली राहदानी अथवा पासपोर्टको सूचीमा 103औं स्थानमा रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, चिनिया भाषामा क्युगिरी भनेर कुन हिमाललाई चिनिन्छ भनेर सोधिएको छ। यसमा चाहिँ चारवटा अप्सनहरू दिएका छन्। चिनिया भाषामा क्युगिरी भनेर चिनिने चाहिँ कमा धौलागिरी, खमा सगरमाथा, गमा माउन्ट केटु, गमा ब्रोड पिक घमा छ। यसको सही उत्तर हो माउन्ट केटु गडबिन। यो चाहिँ पाकिस्तानमा पर्छ। यो चाहिँ सगरमाथाभन्दा दोस्रो ठुलो शिखर हो। यो चाहिँ माउन्ट केटु गडबिन पाकिस्तानमा पर्छ। चिनिया भाषामा माउन्ट केटु गडबिनलाई क्युगिरी भनेर चिनिन्छ। प्रश्न नम्बर 6 को सही उत्तर हो माउन्ट केटु गडबिन पाकिस्तान। उत्तर ग चाहिँ सही उत्तर। त्यसै गरेर प्रश्न नम्बर 7 मा रहेको छ, 2100 देखि 3500 मिटरसम्म उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? नेपालमा चाहिँ 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाउँछ भनेर सोधिएको छ। यसमा चारवटा अप्सन रहेका छन्। कमा न्यानो समशीतोष्ण हावापानी, खमा ठन्डा समशीतोष्ण हावापानी, कमा चाहिँ न्यानो समशीतोष्ण हावापानी, खमा ठन्डा समशीतोष्ण हावापानी, गमा लेकाली हावापानी, घमा हिमाली हावापानी। यस्ता यी चारवटा हावापानीको नाम दिएको छ। 2100 देखि 3350 मिटरको उचाइमा कस्तो प्रकारको हावापानी पाउँछ भनेर भन्दाखेरि यसको सही उत्तर हो अप्सन ख, ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। 2100 देखि 3550 मिटरको उचाइमा मिटरसम्मको उचाइमा चाहिँ ठन्डा समशीतोष्ण हावापानी अथवा अप्सन ख को यो प्रश्न नम्बर 7 को उत्तर सही उत्तर हो। त्यसै गरेर प्रश्न नम्बर 8 मा काजी कालु पाण्डेको बुवाको नाम के थियो? प्रश्न नम्बर 8 मा रहेको छ काजी कालु पाण्डे, नेपालका वीर सपुत काजी कालु पाण्डेको बुवाको नाम के रहेको थियो भन्ने छ। यसमा चाहिँ अप्सन कमा भीमराज पाण्डे, अप्सन खमा रणछोड पाण्डे, अप्सन गमा दामोदर पाण्डे, अप्सन घमा वंशराज पाण्डे भनेर चारवटा अप्सन दिएका छन्। काजी कालु पाण्डेको बुवाको नाम के थियो भन्दा काजी कालु पाण्डेको बुवाको नाम चाहिँ भीमराज पाण्डे रहेको थियो। काजी कालु पाण्डेको बुवाको नाम चाहिँ भीमराज पाण्डे। अप्सन चाहिँ क को चाहिँ काजी कालु पाण्डेको बुवाको नाम भीमराज पाण्डे, अप्सन क चाहिँ सही उत्तर हो यसको चाहिँ प्रश्न नम्बर 8 को। त्यसै गरेर प्रश्न नम्बर 9 मा आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? आदिकवि, नेपालका आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? अप्सन कमा काठमाडौँमा, अप्सन खमा तनहुँमा, अप्सन गमा ओखलढुङ्गामा, अप्सन घमा कास्कीमा। नेपालको इतिहासका आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? प्रश्न नम्बर 9 को उत्तर चाहिँ कुन हो हेरौँ है त। आदिकवि भानुभक्तको जन्म चाहिँ तनहुँ जिल्लामा भएको थियो। नेपालको इतिहासका आदिकवि भानुभक्तको जन्म नेपालको तनहुँ जिल्लामा भएको थियो। प्रश्न नम्बर 9 को सही उत्तर अप्सन ख, तनहुँ जिल्ला। त्यसै गरेर प्रश्न नम्बर 10 मा 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थिए? सार्कमा 7वटा स्थापनाकालका सदस्य थिए। 13औं एउटा सम्मेलनबाट चाहिँ अफगानिस्तानलाई थप्ने भनेर भारतले प्रस्ताव गरिसकेपछि 14औं सभाको एउटा मिटिङबाट चाहिँ अफगानिस्तानलाई थपेर 8वटा सार्क राष्ट्र बनाए। पहिला चाहिँ 7वटा थिए। 3 वर्ष कार्यकालमा चाहिँ कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थिए भन्दाखेरि अप्सन कमा गोलाम सरवार, अप्सन खमा हुसेन जाकी, अप्सन गमा अब्दुल हसन, अप्सन घमा नइम हसन। यीमध्ये को थिए त 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थिए भन्दा यसको सही उत्तर हो नइम हसन, अप्सन नम्बर क। 3 वर्षे कार्यकाल चलाउने पहिलो सार्क महासचिव चाहिँ नइम हसन हुनुहुन्थ्यो। यसको प्रश्न नम्बर 10 को सही उत्तर अप्सन ख हो। त्यसै गरेर प्रश्न नम्बर 11 मा इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? इयु भनेको युरोपेली युनियन हो। युरोपेली युनियनमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य, इयु मध्येको ठुलो सदस्य राष्ट्र कुन हो भनेर सोधिएको छ। यसमा चारवटा अप्सन छन्।
कमा जर्मन, खमा माल्टा, गमा फ्रान्स, घमा अस्ट्रिया। यी इयुमा क्षेत्रफलको आधारमा दिएका अप्सनहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेर सोच्नुहोस् त एकचोटि। जर्मन, माल्टा, फ्रान्स र अस्ट्रिया मध्ये कुन हुन सक्छ? इयुको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र चाहिँ अप्सन ग को फ्रान्स हो। इयुमा, युरोपेली युनियनमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्र चाहिँ फ्रान्स हो। यसको सही उत्तर हो अप्सन ग। त्यसै गरेर प्रश्न नम्बर 12 मा जनगणना 2078 अनुसार शौचालय पुगेको जनसङ्ख्या प्रतिशत कति छ? प्रश्न नम्बर 12 अत्यन्त महत्त्वपूर्ण रहेको छ जनगणना सम्बन्धी। जनगणना 2078, राष्ट्रिय जनगणना 2078 अनुसार, विक्रम सम्वत 2078 अनुसार शौचालय पुगेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? यसमा अप्सनहरू दिएका छन् 94.4%, 95.5%, 93.5%, 95.54%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा शौचालय पुगेको जनसङ्ख्या एभरेजमा चाहिँ कति रहेको छ भन्दाखेरि सोच्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार शौचालय पुगेको जनसङ्ख्या नेपालमा चाहिँ अप्सन ख को 95.5% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार शौचालय पुगेको जनसङ्ख्या चाहिँ 95.5% रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 13 मा जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर सोधिएको छ। नेपालमा जनमत सङ्ग्रह 2037 सालमा भएको थियो। जनमत सङ्ग्रह 2037 सालमा हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर सोधिएको छ। प्रश्न नम्बर 13 का अप्सनहरू हेरौँ है त। प्रश्न नम्बर 13 का अप्सन छन् जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्रीका अप्सनहरूमा बीपी कोइराला, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली। यी चारवटा अप्सनहरूमा जनमत सङ्ग्रह 2037 हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्ने हो, सोच्नुहोस् त। यसको सही उत्तर हो जनमत सङ्ग्रह 2037 सालमा जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। यसको सही उत्तर हो अप्सन ख। प्रश्न नम्बर 14 मा चाहिँ प्रश्न नम्बर 14 मा हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भनेर सोधिएको छ। प्रश्न नम्बर 14 मा हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? यसका चारवटा अप्सनहरू रहेका छन्। कमा खोर्सोरमा चितवन राष्ट्रिय निकुञ्ज, खोर्सोर चितवन राष्ट्रिय निकुञ्ज, कसरा चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालमा हात्ती प्रजनन केन्द्र चाहिँ प्रश्न नम्बर अप्सन ए को खोर्सारमा चितवन राष्ट्रिय निकुञ्जको खोर्सार भन्ने ठाउँमा रहेको छ। नेपालमा हात्ती प्रजनन केन्द्र चाहिँ चितवन राष्ट्रिय निकुञ्जको खोर्सारमा रहेको छ। यसको सही उत्तर हो अप्सन क। त्यसै गरेर प्रश्न नम्बर 15 मा लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? प्रश्न नम्बर 15 सुन्नुहोस् ध्यान दिएर। लामटाङ राष्ट्रिय निकुञ्ज, लामटाङ रानीको एरिया अथवा क्षेत्रफल कति रहेको छ? यसका चारवटा अप्सनहरू रहेका छन्। अप्सन ख क 3550 वर्ग किलोमिटर, अप्सन ख 1710 वर्ग किलोमिटर, अप्सन ग 1500 वर्ग किलोमिटर, अप्सन ख 1148 वर्ग किलोमिटर। लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यी चारवटा अप्सनहरू हेर्नुहोस् त। यी चारवटा अप्सनहरूमा लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटर, अर्थात् अप्सन खमा 1710 किलोमिटर चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल। यसको सही उत्तर हो अप्सन ख। त्यसै गरेर प्रश्न नम्बर 16 मा केरुङ सन्धि कहिले भएको थियो? प्रश्न नम्बर 16 रहेको छ, केरुङ सन्धि कहिले भएको थियो? यसको अप्सनहरूमा कमा विक्रम सम्वत 1846, खमा विक्रम सम्वत 1849, गमा 1911, गमा विक्रम सम्वत 1872 मध्ये चाहिँ केरुङ सन्धि चाहिँ विक्रम सम्वत 1846 मा भएको थियो। केरुङ सन्धि कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन कमा विक्रम सम्वत 1846 मा चाहिँ केरुङ सन्धि भयो।
त्यसै गरेर प्रश्न नम्बर 17मा विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि विश्व, यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 17, विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व हुलाक सङ्घको प्रधान कार्यालयमा अप्सनहरूमा Washington DC America, Bern Switzerland, Manila Philippines, Rome Italy. यी चारवटा अप्सनहरूमा विश्व हुलाक सङ्घको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको बर्नमा रहेको छ। विश्व हुलाक सङ्घको प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा। प्रश्न नम्बर 17को सही उत्तर बर्न स्विजरल्यान्ड, जहाँ विश्व हुलाक सङ्घको प्रधान कार्यालय रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 18 अति महत्त्वपूर्ण रहेको छ। नेपालको संविधान अनुसार प्रदान गर्न सकिने नागरिकता तलका मध्ये कुन हो भनेर यसमा अप्सनहरू दिएका छन्। नेपालको संविधान अनुसार 5 प्रकारको नागरिकताहरू प्रदान गर्न सकिने व्यवस्था रहेको छ नेपालको संविधान अनुसार। जस्तै अप्सनहरूमा वंशजको आधारमा, अङ्गीकृत, सम्मानार्थ, त्यस्तै गरेर अर्को चाहिँ गैर आवासीय नागरिकता पनि दिन मिल्छ हैन, सम्मानार्थ मिल्छ, वंशजको आधारमा, अङ्गीकृत लगायतका 5वटा नागरिकता दिन मिल्छ। प्रश्न नम्बर 18मा चाहिँ नेपालको संविधान अनुसार प्रदान गर्न सक्ने नागरिकता तलका मध्ये कुन हो भन्ने हो। यसमा चाहिँ वंशजको पनि दिन मिल्छ, अङ्गीकृत पनि दिन मिल्छ, सम्मानार्थ पनि दिन मिल्छ, गैर आवासीय पनि दिन मिल्छ। यी विभिन्न अर्को एउटा गरेर 5वटामा नागरिकता दिन मिल्छ। यसको सही उत्तर अप्सन ग, माथिका सबै, वंशजको आधारमा, अङ्गीकृत, सम्मानार्थ यी चाहिँ सबै राइट छन्। प्रश्न नम्बर 18को उत्तर चाहिँ ख। त्यसै गरेर प्रश्न नम्बर 19मा रहेको छ, गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपभोग गर्न पाउँदैन भनेर सोधिएको छ। अति महत्त्वपूर्ण छ। 19 नम्बर प्रश्न चाहिँ गैर आवासीय नागरिकता जसले प्राप्त गर्छ नेपालको, त्यो व्यक्तिले नेपालको टेरिटोरीमा, नेपालको क्षेत्रमा कुन अधिकार प्रयोग गर्न पाउँदैन भनिएको छ। यसमा अप्सनहरू छन् कमा राजनीतिक अधिकार, खमा आर्थिक अधिकार, गमा सांस्कृतिक अधिकार, घमा सामाजिक अधिकार। गैर आवासीय नागरिकता प्राप्त गरेको कुनै व्यक्तिले नेपालको क्षेत्रभित्र चाहिँ आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार उपभोग गर्न पाउँछ, तर अप्सन क को राजनीतिक अधिकार चाहिँ उपभोग गर्न पाउँदैन। कुनै पनि गैर आवासीय नागरिकले गैर आवासीय नागरिकता प्राप्त गरेपछि नेपालको राजनीतिक अधिकार चाहिँ प्रयोग गर्न पाउँदैन। यसको सही उत्तर हो अप्सन क, राजनीतिक अधिकार। त्यसै गरेर प्रश्न नम्बर 20मा पर र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? प्रश्न नम्बर 20 रहेको छ, पर र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसका अप्सनहरू रहेका छन् कमा गुणकामदेव, खमा नरेन्द्रदेव, गमा जयस्थिति मल्ल, घमा अक्षय मल्ल। प्रश्न नम्बर 20 को चाहिँ पर र पुराण नामक मुद्रा प्रचलनमा आएका थिए केही शताब्दी अगाडि चाहिँ, केही शताब्दी अगाडि पर र पुराण नामक मुद्रा चाहिँ प्रचलनमा ल्याउने राजा चाहिँ नरेन्द्र देव भनेको अप्सन ख चाहिँ यसको सही उत्तर हो। पर र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजाको नाम चाहिँ नरेन्द्र देव हो। अप्सन ख को सही उत्तर हो। धन्यवाद सम्पूर्णमा। जेके च्यालेन्ज फर युमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो भिडियो तपाईँहरूलाई मन परेमा सेयर गर्न, सब्सक्राइब गर्न र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।